त्यो दिन सम्झिन मन लाग्दैन मलाई।
भयो, पीडा हुन्छ। के कुराले चाहिँ बढी अलिक मन छुँदो छ दिदी? निकै भावुक हुनुहुन्छ।
त्यस्तै हो,
बाबुहरूले पछाडि बाबा त खोज्नुहुन्छ धेरै होइन?
बोल्नै सक्दिनँ।
के कुराले चाहिँ अलिक बढी मन छुँदो छ दिदी? त्यो बेलाको यादहरू त अलिक आउँछ होला हजुरलाई। पानी खानु भयो?
धेरै आउँछ भयो। सरी है।
मन दुखेपछि है पानी दिनु अलिकति।
भयो, बरु टिस्यु त्यो ब्याग दिनु भयो, टिस्यु छ त्यहाँ। ठिक छ।
किन भावुक हुनुभयो दिदी? के कुराले खासै के कुराले मन छोयो दिदी?
अनि त्यस्तै हो, अब धेरै दुःख पाइयो नि त, धेरै दुःख गरियो। जस्तै मान्छे भए बाँच्दा पनि बाँच्दैन होला, बच्चाहरूलाई पनि छोडिदिन्थ्यो होला नि त, तर म छोड्न सकिनँ कि।
यति धेरै दुःख पाउनु बच्चा श्रीमानले छोयो भने बच्चा त कहाँ छोड्न सकिन्छ र?
सकेन।
बच्चाहरूले त्यो बेलामा सानोमा त बच्चाहरूले बाबा पनि धेरै खोज्नु भयो होला,
त्यस्तो अब उनीहरूले चाहन्थ्यो होला नि त, एकै ठाउँमा बस्यो हुन्थ्यो भने चाहना चाहिँ हुन्छ नि त।
बाबा मम्मीको माया होइन। बिचरा जस्तै भनौँ न, आमाले जति माया गरे पनि बाबाको माया त माया अरू छुट्टै हुन्छ नि त।
छुट्टै हुन्छ, तर नबनी रहेछ। अरूको बाबा कस्तो हुनुहुन्छ थाहा छैन होइन, तर नहुने रहेछ, कति पनि छैन कि बच्चाहरूको मायै रहन्छ कि।
बाबालाई अहिले पनि उहाँले बच्चाहरूसँग फोनसोन केही गर्नुहुन्न?
अह छैन छैन, अह छैन
बस्दै गर्नुहुन्न?
छैन। के खान्छ के लान्छ, पढेछ कि पढेको छैन कि, भोकै छ कि बिरामी छ कि, केही चिन्ता नहुने रहेछ कि। त्यस्तो पनि हुने रहेछ। तर अरू त अरू पनि देखिरहेको छु नि त मैले, धेरै माया गर्नुहुन्छ अर्काको बाबाहरूले बच्चालाई, तर हाम्रो चाहिँ त्यस्तो भएन कि।
बच्चा बाबाले
म त मन परिनँ होइन, सन्तान त उहाँको नि हो नि होइन र।
उहाँको पनि अधिकार छ होइन।
त्यही त।
कहिलेकाहीँ जस्तै बाटोतिर कोही बाबाले आफ्नो बच्चालाई कराउँदै हिँड्ने देख्यो भने आफ्नो बच्चाले देखेर त्यो बेला झन् बढी पीडा हुन्छ होला तपाईँलाई, मेरो छोरा अलिक अपाकी रहेछ भन्ने जस्तो सोच आउँछ होला होइन। अहिले चाहिँ बाबुहरूले बाबा अलिक कुराकानी गर्नुहुन्छ गर्नुहुन्न?
छैन त्यस्तो उनीहरूलाई अब मन दुख्यो होला नि त उनीहरूको नि।
के गर्नु?
अब त आफै पनि कमाउन सक्ने हुन लागेको छ, अब कमाउँछ, अब व्यवसाय उनीहरूले धानेर बसेको छ। म यता आउँदाखेरि पनि उनीहरूकै भरमा हो कि।
बाबुहरू बुझ्नुहुन्छ।
अब त के, अब आवश्यकतै छैन, अब छैन कि, अब दुःख पाउँदा त पाएन होइन।
हजुर।
अब चाहिँ एकदम राजा जस्तै गरेर बस्न पाएको छ, खान पाएको छ, लाउनु पाएको छ। अब त छैन कि आवश्यकै, जुन बेला थियो त्यति बेला पाएन, अब चाहिँ छैन।
अहिले त अब भनौँ न हजुरले दुःख सङ्घर्ष गरेर बाबा एउटा ठाउँ पुऱ्याइसक्नु भयो होइन। जब तपाईँले भनौँ दोहोरी साँझ गर्नु सञ्चालन गर्नुभन्दा अगाडि त तपाईँ त अलिकति दुःखमै हुनुहुन्थ्यो नि त होइन।
हजुर हजुर।
श्रीमानले साथ छोड्नु भएको, दुईवटा बच्चाहरू पाउनु भएको होइन। कसरी चाहिँ दोहोरी साँझतिर चाहिँ कसरी चाहिँ जानुभयो अरे त्यो बेलामा?
म यस्तो भयो, अब अरू व्यवसाय थियो मेरो, फेन्सीहरू गर्थेँ मैले, पार्लर पनि गरेँ हो।
हजुर।
त्यति बेला खासै त्यस्तो सन्तोषजनक भएन कि त्यो व्यापारहरू व्यवसायले खासै केही भएन।
हजुर।
अनि एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ बाटो देखाइदिनु भयो। बाटो देखाएर व्यावसायिक रूपमा फाइदा लुटेर पनि जानुभयो।
हजुर।
अहिले यहाँबाट सुन्नु भएको छ भने कुनै पनि मिडिया उहाँको हातमा परेछ भने पनि मैले खोजिरहेको छु। अब जति मेरो लिएर उहाँले अहिलेसम्म ढुक्क बस्नु भएको छ, त्यो चाहिँ मैले छोड्दिनँ कहिले पनि।
यो फेरि कालो भयो।
त्यो फाइदा चाहिँ उहाँ आफूले उठाउन पाउनुहुन्न उहाँले। मैले जति दिएछु उहाँलाई विश्वास गरेर त्यो चाहिँ नसम्झे हुन्छ। मैले जसरी भए पनि जुनै तरिकाले भए पनि मैले उठाउँछु होइन। मैले दुःख परेर बिहान नखाएर बेलुका, बिहान खाएर बेलुका के खाऊँ भनेर बस्ने दिनमा पनि मैले सम्पत्तिलाई हिनामिना गराएन कि। तर त्यस्तो सम्पत्ति उहाँले व्यावसायिक रूपमा गर्ने भनेर सल्लाह गरेर।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामीसँग कुराकानी गर्न लागि लोकप्रिय गायिका हुनुहुन्छ, एकदम मिठो आवाजको धनी हुनुहुन्छ र विशेष गरी उहाँ व्यवसायमा आबद्ध हुनुहुन्छ, उहाँ आफ्नै बिजनेस गर्नुहुन्छ होइन। र विशेष गरी उहाँको पछिल्लो समयको उहाँले केमा व्यस्त हुनुहुन्छ, उहाँको गीतहरू गीत सङ्गीतको यात्रा कस्तो हुँदैछ, यही विषयमा हामी कुराकानी गर्छौँ। दिदी नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार, सुमन भाइ लगायत सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए हजुरको शुभ नाम दिदी? अब हुन त धेरै चिन्नुहुन्छ, त्यो पनि नचिन्ने दर्शकहरूको लागि हजुरको परिचयबाटै जाउँ है।
मेरो नाम सुभद्रा श्रेष्ठ, तनहुँदेखि आएको म।
हजुर, तनहुँ। हजुरको विशेष बसाइ चाहिँ तनहुँमै हुन्छ होइन?
हजुर।
तनहुँमा के व्यवसाय गर्नुहुन्छ दिदी होइन?
म प्रत्यक्ष दोहोरी गायिकै भन्न रुचाउँछु।
हजुर,
मेरो व्यवसाय नै अब दोहोरी
दोरी सञ्चालन गरिदिनुहुन्छ होइन?
हजुर।
कति भयो दिदी हजुर दोरी सञ्चालन गर्नुभएको छ?
9 वर्ष लाग्यो।
9 वर्ष भइसक्यो तनहुँमै सञ्चालन गर्नुभएको?
हजुर हजुर।
ए भनेपछि निकै पुरानो रहेछ दिदी होइन?
पुरानै
ए त्यहाँ अरू पनि दोरीहरू छन् कि हजुरको मात्रै दिदी?
छैन, मेरो मात्रै जिल्लामै एउटै छ।
तपाईँको मात्रै जिल्लामा हो?
हजुर,
ए भनेपछि राम्रै चल्दैछ दोरी।
ठिकै छ।
ए भनेपछि दोरी सञ्चालन पनि गर्दै हुनुहुन्छ भनेपछि गीत सङ्गीततिर चाहिँ कतिको टाइम दिइरहनु भएको छ? अब टाइम दिन अलिक गाह्रै होला है।
थोरै अब खासै धेरै त छैन मेरो, ठिकै अब दिने क्रममै छु।
ए
एउटा नयाँ गीत पनि आउँदैछ, लोकदोहोरी प्रतिष्ठान केन्द्रका महासचिव शिव महर्जन मेरो आवाजमा शिरको टोपी भन्ने छ, त्यो आउँदैछ।
हजुर।
अडियो हाम्रो रेडी तयार भइसक्यो, भिडियो आउँदैछ।
ए भनेपछि दोरी सञ्चालन पनि उता पनि टाइम दिइरहनु भएको छ, गीत सङ्गीतलाई पनि चटक्कै छोड्नु भएन, टाइम दिइरहनु भएको छ।
छैन छैन छैन।
ए हुन्छ दिदी, अब हजुर गायिका भएपछि एउटा गीत सुन्नु पर्छ, म हजुरको एउटा गीत सुनौँ, त्यसपछि बाँकी कुराकानी गरौँला है।
यो मेरो अहिले निस्किँदै गरेको गीत गाउँछु है। हे हुँदा पनि नाति र नातिनी, बैमानी मन यत्तिकै आत्तिनी, फुर्के डोरी मैले नहुने, बैसै ढल्की गए पनि मन त बुढो कहिल्यै नहुने, राजै मन त बुढो कहिल्यै नहुने।
भनेपछि अब तपाईँको गीत आउने तयारीमा छ होइन त?
हजुर।
कहिले आउँदैछ अलिकति दर्शकहरूलाई पनि भनिदिनु होला।
यो अब हामीले हेर्दैछौँ कहिले निकाल्दा अलिकति दर्शकहरूले माया गर्नुहुन्छ। अब त 30ले भिडियो कम्प्लिट भएको छैन, अडियो कम्प्लिट भयो।
भनेपछि भिडियो कामहरू भइसक्यो? ए हजुर।
अब 30ले पनि छोप्छ होला अब केही दिनमा होइन। 30 पछि हामीले फाल्ने निर्णय गरेका छौँ।
भनेपछि अहिले काठमाडौँ आउनुभएको चाहिँ कति दिन भयो?
2 दिन भयो।
ए यही गीतकै लागि आउनुभएको होइन?
होइन, यो गीतको लागि होइन, हाम्रो यो निम अवार्ड जुन हिजो भएको थियो त्यसको लागि आएको।
हजुर। भनेपछि हजुरले त्यसमा विशेष केही सम्मान पाउनुभयो होइन?
हजुर।
खास के हो त्यो अलिकति खुलाइदिनु।
निम अवार्ड भनेको अब यो फिल्म इन्डस्ट्रिजले राख्नु भएको अवार्ड कार्यक्रम हो।
हजुर।
यसमा हरेक विधा धेरै धेरैले पाउनु भएको छ। यो अब भनेर पनि साध्य छैन। उहाँ स्मारिका पनि निकाल्नु भएको छ, स्मारिका पनि हेर्नुहोला सबैजनाले भन्न चाहन्छु। त्यसमा चाहिँ मैले प्रत्यक्ष दोहोरी गायिकाबाट उत्कृष्ट अवार्ड पाएको छु। सम्पूर्ण जति पनि यो अवार्ड मेरो हात पर्नको लागि जतिले भोट गर्नुभएको छ सबैलाई नमस्कार, धन्यवाद दिन पनि चाहन्छु।
भनेपछि हजुर लाइभ दोरीतिर पनि अलिकति एक्टिभ हुनुहुन्छ।
हजुर।
भनेपछि उतै तनहुँमै गर्नुहुन्छ कि लाइभ दोरी अथवा लाइभ दोरी चाहिँ काठमाडौँ आउनुहुन्छ?
अहिलेसम्म तनहुँमै गरेको छु। मेरो मुर्चुङ्गा लाइभ दोहोरी पनि छ युट्युब च्यानल, त्यसमा तनहुँमै गरिरहेको थिएँ।
हजुर। हजुर।
अब विचार गर्दैछु अब राजधानीतिर आएर गर्ने पनि सोच छ, गर्छु पनि।
भनेपछि तनहुँमा चाहिँ विशेष गरी नयाँ कलाकारहरूलाई अलिकति प्राथमिकता दिनुहुन्छ कि अथवा पुराना कलाकारहरू काठमाडौँतिर बोलाएर लाइभ दोरी गर्नुहुन्छ कि कसरी म्यानेज गर्नुहुन्छ?
हजुर। अब यस्तो हो, उहाँकोलाई पनि मैले छोड्दिनँ, किनभने मलाई साथ दिइरहने कलाकार निरन्तर नियमित कलाकार हुनुहुन्छ, उहाँहरूलाई पनि राख्ने। राजधानीबाट अब पुरुषमा जानुहुन्छ भने उहाँको महिला, उहाँको महिला जानुहुन्छ भने उहाँको पुरुष राखेर मैले चलाइरहेको छु।
ए अहिले त्यसरी गर्नुहुन्छ।
हजुर, त्यसरी नै चलाइरहेको छु।
कति वर्ष भयो दिदी तपाईँ जब यो भनौँ यो गीत सङ्गीत क्षेत्रतिर लाग्नु भएको चाहिँ, भनौँ न क्षेत्रमा आउनुभएको चाहिँ कति वर्ष भयो?
14-15 वर्ष भयो।
14-15 वर्ष भयो। भनेपछि सानैदेखि चाहिँ सानैदेखि गाउनुहुन्थ्यो,
गीत त सानैदेखि गाउने। अब त्यति बेला चाहिँ हामीलाई यो जुन तैँले गाउन सक्छस् भन्ने चाहिँ हामीले जुन हुन्छ नि सान्त्वना कस्तो के भन्छ अब त्यसलाई, त तिमीले गाउन सक्छ गाउनुपर्छ भन्ने मान्छे, हौसला दिने मान्छे पाइएन कि।
हौसला दिने मान्छे पाइएन है।
तर सानैदेखि नै मेरो फेरि मैले सुगम सङ्गीत गाउने, दिदीहरूसँग, दिदीहरू फिल्म हेर्न जाने त्यति बेला फिल्म अहिले पनि अब त्यस्तै माहौल चलिरहेको छ होइन। दिदीहरू फिल्म हेर्न जानुभयो भने पछि लाएर जाने, अनि त्यो गीत फिल्मको गीत घरमा गएर गाउँथेँ क्या मैले, त्यस्तो थियो।
ए
अब अहिले जस्तै अब हाम्रो भाइ बहिनी हुनुहुन्छ सानो सानो होइन, उहाँहरूलाई हजुरहरू जस्तो मान्छेले कलाकार बनाइदिनु भएको छ। त्यो त्यति बेला हाम्रो पालामा त्यति बेला थिएन होइन।
त्यो जमाना थिएन।
सानैदेखि गाउने नै हो, तर पछि समयले सिकायो गाउनलाई, गाउनु पर्ने रहेछ, ममा थोरै केही छ होला भन्ने लागेर गाउन सुरु गरेको मैले।
हुन्छ, कोही अलिकति पारिवारिक कुरातिर पनि जाउँ। हजुर घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो दुईवटा बाबु हुनुहुन्छ अहिले मसँग,
श्रीमान चाहिँ
श्रीमान बाहिरतिर।
बाहिर विदेशमा हुनुहुन्छ। भनेपछि श्रीमान विदेशमा, हजुर यता कमाउने, भनेपछि पैसा कहाँ राख्ने?
त्यस्तै हो, श्रीमानले कमाएको श्रीमानले लिनुहुन्छ, मैले कमाएको मैले लिन्छु।
श्रीमानसँग सम्बन्ध चाहिँ कस्तो छ? राम्रै छ?
सम्बन्ध अब ठिकै छ होइन, हामी अलग बिच छौँ, एकै ठाउँमा छैनौँ।
हजुर, भन्नाले सम्बन्धमै अलग कि अथवा?
सबैले अलग अलग आफ्नो आफ्नो सुरु गरेर बसेका छौँ हामी,
ए
मन मिलेन, अलग अलग छौँ।
भनेपछि बाबु चाहिँ हजुरसँग हुनुहुन्छ?
हजुर, बाबु ठुलै छ, ब्याचलर पढिसक्यो।
कति वर्षको हुनुहुन्छ? ठुलै भइसक्यो। ए दुइटै बाबुहरू ठुलै भइसक्नु भयो।
हजुर,
हेर्नु दिदी, यो उमेरमा आएर अब है अलिकति अलग गरेर बस्नु पर्दाखेरि त अलिकति गाह्रो पर्छ होला नि।
गाह्रो त धेरै छ। अब एउटा महिलालाई हेर्ने दृष्टिकोण, उहाँहरूको व्यवहार होइन, कतिपय हुनुहुन्छ नि त त्यस्तै, कसैले त महिलाले यस्तो गरेछ ल तपाईँलाई एकदम मान्नुपर्छ भन्छ, कसैले चाहिँ फाइदा लुट्न खोज्छ। तर फाइदा लुट्न खोजे पनि अब बच्चाहरू अगाडि देखिसकेपछि अलिकति हच्किनुहुन्छ सबैजना। आफू पनि आफूमा पनि निर्भर पर्छ, कसले के भन्न खोजेछ, कसरी उहाँलाई ह्यान्डल गर्ने भन्ने कुरा आफूमा पनि भर पर्छ। तर अहिले मेरो बाबुहरू देखेर कसैले केही भन्न सक्नुहुन्न।
जस्तै दिदी अहिले एक्लै सङ्घर्ष गर्दै हुनुहुन्छ है, बाबुहरूले चाहिँ कतिको साथ दिनुहुन्छ हजुरलाई?
हजुर, बाबुहरू एकदम एकदम।
एकदम साथ दिनुभयो। कति वर्ष भयो दिदी? जस्तै अब अहिले हामी सम्बन्धमा अलग भयो भन्नुभयो, जस्तै कानुन काटाबाट अलग भइसक्नुभयो, कति वर्ष भयो दिदी अलग भएको चाहिँ?
हजुर हजुर, भयो 17-18 वर्ष, 17 वर्ष लाग्यो।
17 वर्ष भइसक्यो। हो, भनेपछि 17 वर्षदेखि श्रीमानको साथ बिना एक्लै सङ्घर्ष गर्दै हुनुहुन्छ अहिले, दोस्रो विवाह गर्नुभयो।
छैन, 64 सालमा हो साँच्चै, 64 सालमा
ओहो, हेर्नु दिदी, यत्रो वर्षदेखि एक्लै सङ्घर्ष गर्दै हुनुभयो होइन, अनि तपाईँको आफ्नो पर्सनल कुरा हो होइन, कतिसम्म खोल्न मिल्छ कतिसम्म खोल्न मिल्छ हजुरले होइन सोच्ने कुरा हो होइन। जस्तै श्रीमानसँग आखिर तपाईँको के कुरा चाहिँ मिलेन होइन, आखिर छुट्नु पऱ्यो, जस्तै भनौँ दुःख सुखसँगै काटौँला भनेर एउटा बाचा कसम खाएर विवाह गर्नुभयो, बच्चा भइसकेपछि श्रीमानसँग चाहिँ के कुरा मिलेन र सम्बन्धमा छुट्नु पऱ्यो?
कुरा अब के कुरा मिलेन भने उहाँको कुरा, उहाँहरूको र मेरो अब मन मिलेन, कतिपय कुरा हुन्छ होइन।
हजुर।
अब मलाई चाहिँ सानै उमेरमा बिहे गरेर लानुभएको हो, 13 वर्षमा पनि हिँड्दै थिएँ म, त्यति बेला बिहे गरेर लानुभयो। अब बचपना थियो, बचपन पनि मैले राम्रोसँग बिताउनु पाइनँ, जवानी पनि त्यसै अब बिताउनै पाइनँ होइन, त्यसरी लानुभएको हो। अब कतिपय कुरा मेरो पनि गल्ती भयो होला, कतिपय कुरा उहाँको पनि गल्ती भयो होला। त्यसमा अब मिलाउन खोज्दा खोज्दै पनि मिल्न चाहनु भएन। उहाँको चाहिँ अर्को मलाई छोडेको 2 दिनमै उहाँले अर्को लिएर राख्नुभयो।
ओहो।
अब उहाँले फेरि मलाई छोडेर अब कन्या केटी लिएर आएको भए पनि म एकदम मान्थेँ होइन। अर्काको बच्चा अर्काको श्रीमती लिएर बस्नुभयो। मेरो बच्चाहरूलाई चाहिँ एक सरो कपडामा लिएर बसेको मैले, मेरो आफ्नो बच्चाको कपडा पनि दिनु भएन, त्यसरी बस्नुभयो। अलिकति मलाई उहाँले मन नपराउनु, मलाई चाहिँ छोड्नु को बिचमा मभन्दा अझै राम्रो होइन, उहाँले चाहेको जस्तो कन्या केटी, बुढी कन्या केटी भए पनि बिहे गरेको भएदेखि म पनि अलिकति म गलत रहेछु कि जस्तो लाग्थ्यो होला होइन। अब मलाई छोडेकै 2 दिनमै उहाँले चाहिँ अर्काको श्रीमती अर्काको बच्चासहित उठाएर लिएर आउनुभयो।
त्यसमा चाहिँ अलिकति मलाई किन यस्तो गर्नुभयो होला जस्तो लाग्छ कि।
दुःख लाग्यो।
उहाँबाट अब उहाँले हेरेर बस्नु भएको छ भने पनि मेरो उहाँलाई यही प्रश्न छ, अब म मन परिन, के कारणले मन परिन मलाई, म के थिएन अब त्यसरी लिएर आउनुभयो होला। अब मभन्दा राम्रो बिहे नगरिकन बसेको, बिहे गरेर बसे पनि अब बच्चाको आमा नल्याइदिएको भए हुन्थ्यो होइन। मभन्दा राम्रो, म बेसी राम्रो छु भन्न खोजेँ होइन, मभन्दा राम्रो ल्याइदिएको भए हुन्थ्यो जस्तो लाग्थ्यो कि मलाई लाग्छ अझै पनि।
घरमा श्रीमती हुँदाहुँदै अर्काको श्रीमती उठाउनु पर्ने चाहिँ के थियो र कारण होइन?
त्यही त उहाँलाई यस्तो हो नि त, मन मिलेन, कतिपय कुराहरू मन मिल्दैन, कतिपय कुरा उहाँको घर परिवार पनि ठिक होइन, सबैजना ठिक छैन पनि भन्दिनँ म। उहाँको घर परिवारले मिलाउन खोज्नुभन्दा छुटाउन खोज्नुभयो कि।
ए
अब उहाँलाई के फाइदा भयो मलाई थाहा भएन। उहाँहरूले पनि मेरो छोराहरू छ, मेरो भदाहरू छ, यिनीहरूलाई यिनीहरूको भविष्य बनाउनु पर्छ, आमा भएको जस्तो हुँदैन, बाउ भएको जस्तो हुँदैन भन्नेपट्टि नलागेर यिनीहरू छुटेकै राम्रो भन्नेतिर लाग्नुभयो। अनि छुट्ने भन्दा भन्दै हामीले अंश बन्द अंश लिएर बस्ने भनेर 3 भाग मेरो भागमा हिस्सा लगाएर पनि राखेको एकदम रेडी भयो। मनै मिल्दैन भने ठिकै छ बसौँ भन्ने भयो। अनि मसँग मलाई फेरि त्यति ज्ञान पनि थिएन, छुट्टै बस्ने भयो ठिकै छ छुट्टै बसौँ भने फेरि अंश दिएपछि अर्को बिहे गर्न पाउने त्यस्तो बुझेँ मैले होइन, त्यस्तो बुझेँ। अब एकै ठाउँमा एउटै घरमा श्रीमानसँग राम्रो नभए पनि उहाँसँग अरू कोही बसेको म हेर्न सकिनँ, अनि छुटेर बस्यौँ।
घर परिवार
बच्चाहरू उहाँले नै हेर्ने राख्ने भन्ने कुरा थियो। अब त्यसरी उहाँभन्दा म 10 वर्ष सानो, मभन्दा अहिले लिएर आएको 10 वर्ष सानो के, त्यो बाउ छोरी जस्तो।
हो, झन् उहाँहरू झन् त्योभन्दा पनि सानो।
अनि मभन्दा नि सानो लिएर आउनुभयो। त्यही भएर अब मैले जस्तै परवरिस त दिन सक्दैन नि त उसले। अनि उसले राम्रोसँग पनि केयर भएन, मेरो बच्चाहरूको राम्रो हेरचाह भएन। अनि मैले मै राख्छु मेरो छोराहरू, मैले पाल्छु, मैले जे खान्छु त्यसरी नै राख्छु भनेर मैले 2-4 वर्ष त धेरै दुःख गरेँ मैले है।
भनेपछि त्यो बेलामा जब तपाईँलाई श्रीमानले साथ छोड्नुभयो त्यो बेलामा बाबुहरू पनि सानै हुनुहुन्थ्यो होला, कति वर्षको हुनुहुन्थ्यो
सानै थियो, त्यस्तै 5-7 वर्ष 7-8 वर्ष।
जम्मा भर्खरै? भनेपछि त्यो बेलामा त हेर्नु एउटा बच्चालाई बाबा आमाको साथ चाहिने बेलामा होइन, बाबाले यसरी दुःख धोका दिएर त्यो बेलामा अलिक बढी पीडा त तपाईँलाई भयो नि त होला।
एकदम हजुर भयो।
कसरी हुर्काउनु भयो बच्चालाई?